वाइ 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 आँसुले यार, मैले आज त लडेरै छाड्छु क्या हो।
A few moments later.
Wait, wait! Shit!
Bike निकाल्नै सकेन त त्यहाँ। आमामा बाटो लास्ट चिप्लो छ गाइस, गाह्रो छ लौ न। मौसम अँध्यारो भएर आइसक्यो यार, लास्टै छ जस्तो छ बाटो। ग्याप राखेर हिँडौँ ल, ग्याप राखेर। पऱ्यो साथी, पानी परेर बिजोग भयो मेरो, यस्तो ठुलो पानी परिरहेको छ यहाँ। अघि लडेर होइन बाइकको यो क्षति भएको छ मेरो चाहिँ होइन, यस्तो भएको छ यो।
आज पुच्चीले हाइलाइट फोटो खाने भयो गाइस।
बिस्तारै हौ बिस्तारै, लु लु। भिडियो बनाइदिउँ न के छ र। Hello everyone, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। Miss Puchi Rider and welcome back to my YouTube channel. ओ म चाहिँ अहिले सामाखुसी आइपुगेँ होइन। आज पनि म ग्रुपमा राइड जाँदैछु होइन। खालि होइन होइन मात्रै भन्न आउँछ क्या। म राइड जाँदैछु आज पनि म, तर ग्रुपको कोही मान्छेलाई थाहा छैन कि, जम्मा सामना दिदीलाई, जम्मा एकजनालाई थाहा छ, सामना दिदीलाई मात्रै थाहा छ। अनि यो सबलाई सरप्राइज दिउँ भनेर मैले नभनिकन आएको छु होइन। तर अब सबजना भेट भइसक्यो अरे, यता कता तोखामा हुनुहुन्छ अरे होइन। अनि म चाहिँ त्यहाँ जाँदैछु, खोइ कता पो भन्नुभएको छ सामना दिदीले लोकेसन होइन। अनि आज चाहिँ हाम्रो डेस्टिनेसन यता सूर्य विनायक भन्ने ठाउँमा हो अरे होइन। मलाई थाहा छैन, म गएको पनि छुइनँ। अब कति भित्र जानुपर्ने हो यहाँबाट त्यो पनि थाहा छैन। मम्मी हो मान्छेलाई सोध्नु पर्ला अहिले होइन। अनि आज पनि त्यही हो, ग्रुपमा सबजना केटाकेटी हुन्छ नि, लेडी राइडरहरू नि टन्नै हुनुहुन्छ। सामना दिदी, रोसु भ्लग, रोसु मोटो भ्लग, अनि त्यसपछि अरू खै को को छ थाहा छैन होइन। केटीमा चाहिँ अनि शीतल गिरी दिदी पनि आउनुभएको छ आजको राइड जोइन गर्न चाहिँ होइन। त्यो थियो नि त विथ पोइन्ट यता तोखा सामखुसी भनेर राख्नुभएको थियो। म उताबाट आएको, अनि त्यहाँ आज हुन्छ नि अब सीतापाडा उता धादिङबाट यता सीतापाडा निस्किने बाटो आएको, त्यहाँ चाहिँ लास्ट जान्थ्यो कि आज त्यो व्हाइट गुम्बाको आज लास्ट दिन हो के अरे ओपनिङ। अनि त्यहाँबाट एकदम के त्यही ठन्डा जाममा पऱ्यो कि म त। अनि त्यो जामले गर्दा पनि लेट भयो मात्र, नत्र त अहिले चाहिँ 9:30 भइसक्यो समथिङ। म ठिक्क टाइमिङमा हुन्थेँ, नत्र त्यो 7 घन्टा ढिला भइसक्यो। पनि कुर्दै हुनुहुन्छ सामना दिदीले मलाई चाहिँ होइन। अरूलाई चाहिँ थाहा छैन। रोसुदीलाई पनि कल गरेको थिएँ भर्खरै मैले होइन। रोसुदीलाई पनि सरप्राइज दिन जाँदैछु म, त्यो दिदीलाई पनि भनेकै छुइनँ कि मैले म आउँदैछु भनेर। अनि त्यही अरू के भन्नु है ल, अब म एकैचोटि उहाँहरूलाई भेट्छु है त। यता ग्रान्डी हस्पिटल कता हो दाइ?
ग्रान्डे
अँ अगाडि कति जति अगाडि छ?
थोरै अगाडि छ।
थोरै हो, धन्यवाद। ल अलमोस्ट आइसक्यो ग्रान्डी हस्पिटल होइन, अलिकति मात्रै अगाडि छ अरे। रोसु दिदी चाहिँ सक्नुहुन्छ होइन, अरू भएन नभए नि मतलबै भएन मलाई चाहिँ होइन। रोसु दिदी रिसाइ पनि भएको थियो खासमा, मैले हिजै आउँछु भनेको थिएँ रोसु दिदीलाई होइन, रोसु दिदीकोमा। अनि मेरो त्यस्तै काम पऱ्यो कि, अनि म आउन पाइनँ। फोन गरेको मैले सामना दिदीलाई ग्रान्डी हस्पिटल कहाँनिर भनेर, म कटेर आएँ नि त। अनि उहाँहरू त्यही हस्पिटल नजिक हुनुहुन्छ अरे, सो म फेरि फर्केर जानु लाग्दैछु होइन। खोइ कहाँ हुनुहुन्छ र सामना दिदी, रोक्नै छु भन्नु। त्यहाँ ठ्याक्कै बोलाइरहनु भएको रहेछ क्या, म रोकिहालेको ठ्याक्कै। यहाँ आउनुहुँदो रहेछ, भिडियो बनाइरहनु भएको दिदी पुरै। हेलो हेलो the,
हाम्रो राइडर फुच्चीलाई ल फाइनली भेटिसकेपछि फेरि पनि है।
हाई the, हस् धन्यवाद।
welcome छ। म त फेरि तिमी चाहिँ चिन्ने भयो होला भनेर म यतै आइसक्यो भनेर आएको।
ए हस् ल, सबजना हो मम्मी हो नै रहेछ। खै त रोसु दी कहाँ गयो?
टेबलभित्र लुकेर यस्तो हेर्नु गएको, अनि एकचोटि मोबाइलभित्र हाल न, तर ड्रेसअपले चिन्छ है। होइन त्यतिकै हिँड्न होइन, त्यतिकै हिँड्न तै पनि।
चिनिहाल्छ नि, हेलमेटले चिन्छ नि दी। आया सरप्राइज दिन आएकोमा उसलाई।
मलाई थाहा थियो कि फेरि। बोयफ्रेन्ड भेट्दा नि यति सुन, बोयफ्रेन्ड भेट्दा नि यति खुसी भएको छैन
होइन धोकेबाज सबलाई सरप्राइज दिन आएको क्या म नभनी, हदिलाई चाहिँ थाहा थियो फेरि। ठिक छ,
अस्ति भेट्छु भनेको तर आजै भेट।
आज फेरि मैले सोचेको थिएँ हजुर पनि आउनुहुन्छ होला भनेर।
ब्ल्याकमेल गरी गरी ब्ल्याकमेल गरी गरी हिँडे हो नि त म।
हो
मनैदेखि खुसी छु किनकि मेरो फुच्ची आइपुग्यो। मलाई आउँदिनँ भनेर झुटो बोलेर पुरै सरप्राइज दिन लागेछ। किन सरप्राइज?
अनि सरप्राइज दिन आएको नि, हिजो रिसाउनु भयो नि त हजुर।
हेर हिजो मैले मोमो खानु बोलाउँदा नआएर आज राइडमा चाहिँ आएछ। कसम मलाई थाहा नै थिएन। अघि भर्खर होइन आधा घन्टा अगाडि मैले फोन गरेर दिदी कहाँ हुनुहुन्छ,
5 मिनट भयो, 10 मिनट भयो होला मैले फोन गरेर हजुरलाई।
राम्रोसँग राइड जानु है रे, ल ल सानो बेलुका राइडबाट आएर कल गर्छु भनेर मान्छे त यहाँ देख्दा त मुटु ढुकढुक बाल्छ फ्ल्याटमा यहाँ ढुकढुकी सुन त।
ओ है, के भएको
ओ my God, ल त्यही हो मेरो एकदमै मेरो खुसी पनि आइसक्यो साथीहरू सबजनाले
त्यही छ
म त कति खुसी भएँ, म भित्र कुदेर
साँच्ची नै। अहिले चाहिँ म यहाँ आएर पनि खाना खानिसकेँ दिदीहरूसँग भेटेर। अनि यहाँ हुनुहुन्छ प्रस्तुति उहाँ खै पछाडिको हजुरको भाइ हो?
म चाहिँ जोसमा पनि ए म चाहिँ एकदम एकछिन है तिम्रो भ्लग काजी भाइ हो उयो होइन। म चाहिँ यतिखेर मिस्टर हिस्ट्री अफिसियल र खेमेलाई मिस गरिरहेको छु होइन।
गरिरहेको छु।
खेमे मुर्रा
यो चाहिँ यहाँ देख्नु, यो भिडियो चाहिँ अफिसियल्ली मुर्रा ग्याङसम्म पुग्छ।
टक्क मुर्रा ग्याङ पुग्नु पऱ्यो होइन। म एकदम खेमेलाई मिस गरिरहेको छु है। खेमे मुर्रा
ल न, म त ढल्नै भएँ। म अहिले भन्दिनँ फेरि झुटो बोल्यो भन्छ मलाई त।
अश्विन सरलाई देखाउन, अश्विन सरलाई देखाउन।
ओ हेलो अश्विन दाई। सबजना यहाँ बसेर खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ होइन। खाजा आउँदैछ यहाँ, खाजा लिन आएको छ यहाँ। दाई खाजा बाँड्दै हुनुहुन्छ तामाङ दाई। खै म लिन आएको है, यो त म लान्छु
ल ओके, म ल्याइदिन्छु त।
हो। ल दाइले ल्याइदिनुहुन्छ अरे हामीलाई। त्यो नि हाल्नु न त्यसमा, किन होइन? हाई दी, सन्चै हुनुहुन्छ? हो चिन्नुभयो?
लुगाउनु अश्विनजी अन्डा थाप्नु।
आयो हेलमेटभित्र हाल्नु।
अन्डा लुगाउनु को कोसँग अन्डा छैन यहाँ।
आयो रोशनी।
तपाईँलाई लिनु ए त्यो फुच्चीलाई यो मलाई ल।
हेलो हेलो एलबी भाइ, सन्चै? यताउति यहाँ कुरा गरेर बस्दैछौँ होइन।
फाइनली भेट भयो गाइस, हामी अस्तिदेखि भेट्ने भन्दा भन्दै होइन। यस्तो मान्छे हो कि फोन गर्दा जसरी फोन गर्दा पनि फोन लाग्दैन।
गएकै छैन, बल्ल जानलाई चाहिँ आएर बसेको छौँ। अब अलि इन टाइममा सोध्नु ल, अनि भन्छु म। अँ मान्छे कहाँ हो कहाँ हुन्छ नि।
साथी भिडियो के थियो के भनेर भन्दाखेरि
धन्यवाद हजुरहरू सबैलाई। तपाईँहरू सबैमा म एकदमै खुसी छु यो विषयमा चाहिँ। आज सबैभन्दा पहिला सिगरेट बाइकर्स क्लबको सबैभन्दा ठुलो ग्रुप हो, अहिलेसम्मकै एकदमै ठुलो ग्रुप हुन सफल भयो होइन। आजको राइड चाहिँ एकदमै सकेसम्म राम्रो, अलिकति केही नयाँ बनाऊ भन्ने हिसाबले हिँडेका छौँ हामीहरू। सो आज चाहिँ हाम्रो जस्तै हाम्रो अस्मी सर हुनुहुन्छ, हाम्रो शीतल बहिनी, हाम्रो सामाना मोटो भ्लगहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै माया छ, रेस्पेक्ट छ। अरू को को हुनुहुन्छ नयाँ साथीहरू सबैलाई मेरो तर्फबाट एकदमै रेस्पेक्ट है, माया छ सधैँभरिलाई। पहिला हामी यहाँबाट सिधै जान्छौँ झन्डा पार्क जान्छौँ, झन्डा पार्कबाट फेरि रिटर्न गरेर सूर्यचौर जान्छौँ। हाम्रो मेन डेस्टिनेसन भनेको सूर्यचौर हो। सूर्यचौरबाट राइड सकाएर फेरि यही ठाउँमा आएर हाम्रो राइड इन्डिङ हुन्छ। अनि त्यहाँसम्म चाहिँ सबैजनाले कोही कसैले स्पिडमा नचलाइदिनु होला, बाटो दायाँ बायाँ सबै हेर्नु होला। र हाम्रो एडमिनहरू हुनुहुन्छ, उहाँहरू एडमिनहरूले तपाईँहरूको सबैको ग्रुपको दायाँ बायाँ हेर्नुहुन्छ हाम्रो निशान सरले। सो त्यो अनुसार हिँडिदिनु होला। हाम्रो विशेष।
चिन्छौँ। सबजना रेडी भइसक्यो जानलाई। लगभग आज चाहिँ के अरे अघि पनि सुन्नुभयो होला हाम्रो डेस्टिनेसन चाहिँ आजको। अनि हामी चाहिँ लगभग 25 जना छौँ होइन, मान्छे चाहिँ 25 जना छौँ, तर बाइक चाहिँ कतिवटा छ थाहा छैन, मलाई थाहा छैन। यहाँ छ मेरो बाइक, प्रेम दाईको बाइक, सामना दिदीको बाइक, ऋतुको बाइक, चिनिन के अरे के हो नाम भन्नै आएन मलाई। यहाँ छ शीतल दिदी हुनुहुन्छ यहाँ चाहिँ। अनि
हो, लेडीहरू पछि लाग्ने नै कृष्णकै हो।
अचम्म यो रोसु दिदीको बाइक हो, तामाङ दाइले राइड हान्दै हुनुहुन्छ आज, तर रोसु दिदी पछाडि बस्नुहुन्छ अरे नि त। अनि हामी त सँगसँगै हिँड्नु परिहाल्यो नि अब रोसु दिदी र म त, त्यही भएर अगाडि पछाडि राखेको छ मैले बाइक। ल अब यहाँ रेस गर्ने साउन्ड सुनाउनु थाल्थ्यो। ल अँ भइरहेको थियो भिडियो स्टार्ट हानिसक्यो अहिले त अघि। ओहो एलजी भाइ त कुन बाइक हो त्यो त्यस्तो हान्ने? रोसु दिदीको बाइक छ, मेरो बाइक छ, म त सेकेन्डमा हिँड्न पाइने भएँ। अनि त्यसपछि सामना दिदी हुनुहुन्छ, त्यसपछि ऋतु राइडर, अनि त्यसपछि बेनिली छ यहाँ चाहिँ एकजना। अब चाहिँ हामी फाइनली अब हिँड्न लागेको होइन, लाइनअप पनि मिलिसक्यो होइन। ल फाइनली हिँड्यौँ है हामी चाहिँ यहाँबाट होइन। यो बाटो चाहिँ अस्ति नै म उता नुवाकोट दरबार जाँदाखेरि हिँडेको थिएँ एकचोटि यो तिर्खाको बाटो, आज चाहिँ सेकेन्ड टाइम हो मेरो। अगाडि रोसु दिदी तामाङ दाइ हुनुहुन्छ, बस्छु सेकेन्डमा चाहिँ, पछाडि सामना दिदी र ऋतु राइडर छ होइन। जस्ट हामी केटी केटी चारजना चाहिँ सँगै हिँडेको छौँ होइन, वान बाई वान। अरू पनि छ आज चाहिँ केटीहरू, जस केटीहरू केटाहरू थुप्रो छ आज चाहिँ होइन। आज चाहिँ हाम्रो ग्रुप राइडमा अलिक स्पेसल भनेको चाहिँ भाइरल शीतल गिरी दिदी आउनुभएको छ नि त। अनि हुन्छ नि भाइरल, हाम्रो त फेमस मान्छे हो नि त, अनि त्यही भएर नि राइड अलिक स्पेसल भएको छ होइन। खासै बोल्न केही पनि आउँदैन होइन, नबोले पनि अब म चाहिँ भिडियो गरेर हिँड्छु होइन। कोही बेला कन्टेन्ट पाइन्छ होइन, भिडियो नगरेको दिन त कति कन्टेन्ट पाइन्छ, कति कन्टेन्ट पुरै नगरौँ होइन। त्यही भएर भिडियो गरेर हिँड्यौँ भनेर भिडियो गरेर हिँड्यौँ भन्ने सोच्छु म चाहिँ होइन। कन्टेन्ट नि पाइन्छ नि त समटाइम्स, त्यही भएर नै हो, नबोले पनि भिडियो चाहिँ गरेर हिँड्छु। उकालो उकालो छ एकछिन चाहिँ होइन। बल्ल याद आयो मलाई त, त्यो नुवाकोट जाँदाखेरि बाटो गएको थियो नि त, त्यही भएर याद आयो मलाई। त्यतिखेर चाहिँ मैले एमटी बाइक लिएर गएको थिएँ, एमटी बाइक लिएर आएको थिएँ, एमटी बाइक चलाएर आएको थिएँ यो बाटो चाहिँ होइन। आज चाहिँ आफ्नै बाइक चलाएर आएको छु। अनि एमटी बाइक चाहिँ मैले खासमा विवेकको लिएर आएको थिएँ त्यतिखेर चाहिँ, विवेक र म आएको थियो त्यतिखेर चाहिँ। आज फेरि यही बाटो आयो। त्यतिखेर चाहिँ मेरो फर्स्ट ग्रुप राइड थियो सायद, हुनै सायद पनि होइन, मेरो फर्स्ट ग्रुप राइड थियो। अनि म एमटी बाइकमा आएको थिएँ विवेकसँगै होइन। हामी चाहिँ दुईजना पालै पालो गर्दै चलाइरहेको थियौँ बाइक पनि। अनि फर्स्ट ग्रुप राइड थियो त्यतिखेर मेरो त्यही माथि। अनि त्यही हो, एमटी बाइकमा आएको थियो नि त यो बाटो, त्यही भएर मलाई फेरि त्यतिखेरको हुन्छ मेमोरी याद आयो कि होइन। मेरो फर्स्ट ग्रुप राइड के अरे, फर्स्ट ग्रुप राइड नै के अरे यही बाटोबाट नुवाकोटसम्म भएको थियो। अब लास्ट ग्रुप राइड पनि यही बाटो हुनु होला जस्तो छ मेरो चाहिँ। मेबी अब हुन्छ नि, म यस्तो ग्रुप राइड हिँड्न पाउँदिनँ होला सायद, अब काम नै गर्नै पऱ्यो नि त, कामसाममा बिजी हुन्छ होला अब चाहिँ, त्यही भएर सायद ठिक छैन होइन, ग्रुप राइडमा हिँड्न भ्याउँदिनँ होला अर्कोचोटि चाहिँ। त्यही भएर नि आज चाहिँ मैले आउँदिनँ भनेको थिएँ कसैलाई पनि होइन, अनि सरप्राइज सबजना नभनिकन होइन, कसैलाई नभनिकन आएको छु म चाहिँ, आएको थिएँ आज चाहिँ होइन। फर्स्ट राइड नै यही बाटो भएको थियो, लास्ट राइड पनि यही बाटो भएको जस्तो छ मेरो चाहिँ
र्याली हो?
होइन सर। राइड हो हाम्रो, सर्ट राइड हो,
केसको र्याली हो? के ड्राइभ गर्नुभयो?
सर्ट राइड हो हाम्रो।
सर्ट ड्राइभ हो? कहाँसम्म पुग्नु भयो?
दिदी हाम्रो लोकेसन कहाँ अरे?
त्रिशुलीसम्म?
सूर्यचौरसम्म।
त्रिशुली गएर फर्किने हो?
म त के भन्नु के भन्नु भएर भने। हजुर
पुरै चौल भनेको सोच्दा पुरै चौल
हो, अनि मलाई थाहा थिएन नि त, रोक्यो मलाई नि। अनि नभन्ने रे, मलाई के थाहा त, पहिल्यै भन्नु पर्थ्यो नि त। मलाई नि रोक्यो, त्यो पनि मैले त भने होइन सामना दिदीलाई, त्यही भएर थाहा छैन भनेर सामना दिदीलाई भन्न लगाएँ मैले चाहिँ होइन। हामी लेडी राइडरहरू मात्रै हिँड्दैछौँ होइन, रोसु राइडर अगाडि हुनुहुन्छ, तामाङ दाइसँग सामना दिदी, ऋतु राइडर, उहाँको नेम चाहिँ थाहा छैन मलाई। अनि त्यसपछि म छु, अनि पछाडि चाहिँ शीतल दिदी हुनुहुन्छ। लेडिज राइडर फर्स्ट भन्ने जस्तै हो क्या, लेडिज फर्स्ट भनेर जस्तै अब हामी चाहिँ अगाडि अगाडि हिँड्छौँ, पछाडि चाहिँ ग्रुप, पछाडि चाहिँ अब बोइजहरू हुनुहुन्छ सबजना होइन। तर बाइक चाहिँ कतिवटा भयो भने हो क्या, मान्छे चाहिँ थाहा छ, बाइक चाहिँ कतिवटा भयो भने कुरो। ल यहाँबाट चाहिँ गुरुङ गाउँबाट चाहिँ हामीलाई यहाँबाट चाहिँ मास्तिर लाग्नुपर्ने रहेछ होइन। ओहो पुरै ठाडो ठाडो उकालो रहेछ त यहाँबाट त, खासै डर त लाग्दैन अफरोडदेखि, त्यही नि भर हुन्न भन्ने जस्तै टाइपको हो क्या। खुट्टा झारिसक्यो मान्छे, हुन्छ नि भर हुँदैन कि भर हुँदैन। कुहिरो लगाइरहेछ गाइस, यता त गाइस भन्न छोड्छु भने खालि गाइस भन्न आउँदा साथीहरू भन्छु भने साथीहरू यता त पुरै डाँडातिर होइन पुरै कुहिरो लगाइरहेको, वेदरै राम्रो नदेख्ने भइहाल्यो नि अब भ्यू, वेदर भन्दा नि कहाँ वेदर भन्न आएछ, भ्यू चाहिँ नराम्रो देख्ने भयो फुल कुहिरो लगाएको भएर होइन। के हो कुरो, किन रोक्दैछ भाइ? खै त हामी यति मात्रै आइपुगेछौँ। कस्तो हुनु, रमाइलो भइरहेछ। हेर्नु न कुहिरो लाएर केही देखाएको छैन अब ब्याकग्राउन्ड त। ओहो लाइनअपमा आयो फेरि, सक्नुहुन्न नआउनु है यता। ओहो एलबी के गरेको एलबी भाइले भाइ, छेउबाटै हिँड्नु ल, क्या हिलो छेपेको ल त्यो बाइक त के साह्रो हो। ल त्यो बाइक चिप्ल्यो के, बिस्तारै हाल्नु बिस्तारै, भयो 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 अगाडि। ओ हिलो मम्मी हिलो छ्याप्यो नि मलाई, पुग्नु न। ओ भइसक्यो। अनि नआउनु म।
तिन तिन ब्रेक लाउँदै हिँड है, एक गियरमा हिँड्छ।
ए अँ ल। क्या स्लिप भइरहेको क्या त्यहाँ होइन। अनि अघि त्यो अगाडिको एउटा बेनेलीको दिदीले रोक्नु भयो नि त, अनि म 2 नम्बर गियरमा थिएँ, 1 नम्बर गियर हालेको ब्रेक हानेर क्या स्लिप भइदिएर मेरो टायर त आमामा यस्तो चिप्लिन कि म होइन। त्यहाँबाट शीतल दिदीले चाहिँ इन्जिन ब्रेक लाउँदै हिँड है भन्दै हुनुहुन्छ होइन। फर्क्यौँ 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 लु, अब कसरी फर्किने? बाटो गलत आएपछि यस्तै हो। खैन अलिकति जाउँ। सामाना दी हजुरलाई बाटो थाहा थियो होइन?
यो बाटोमा आएको छैन नि, म सर्ट बाटो आउने भनेर म आएको, लङ रहेछ, म बेकार आएछु जस्तो फिल भइरहेछ। यो बाटो होइन नि, अर्को बाटो हो।
अनि हजुरले भन्नुभयो हुन्थ्यो नि।
होइन नि, उनीहरूले सर्ट नै भनेको छ, फेरि यो लङ ल्याएछ, उसलाई थाहा रहेछ।
अनि हजुरलाई थाहा त हो, त्यही भने भयो हुन्थ्यो नि। मैले अघि सामाना दिदीलाई बाटो थाहा थियो, दिदी आउनु भएको भनेर भन्दै थिएँ मैले, चिचाइरहेको थिएँ कि तलैबाट उतैबाट।
कसले? ए त्यही भएर होइन नि, ऊ सर्ट आउने भनेको लङ ल्याएर रहेछ क्या। सर्ट त माथिबाट हो नि त, पुगिसक्थ्यो त्यतिखेर त।
हो
यो त लङ हो नि त। यो बाटो त म आएकै छैन, म त्यही भन्दै आइरहेछु।
म त दिदी आउनुभयो, दिदीलाई बाटो सोधौँ भने।
त्यो बेस क्याम्प छ नि, त्यो अघि आर्मी छ नि, त्यहाँबाट हामी तलतिर झऱ्यो, सिधै हो क्या त्यो चाहिँ।
ए
यो अब कता
ए खोलैमा ए बगे झैँ लाग्यो।
छ्या खोइ समात्यो
तिमीहरूलाई दुईसको अनुहारमा हान्यो। त्यही एउटा आएको, फेरि सबैजना मार्छ।
समात्यो मैले। ल
ल हाई गाइजहरू, हामी राइड आएको, तर यहाँ हामीले बाँदरहरू देखिरहेछौँ। देखौ बे, बाँदरहरू देखिरहेछौँ यो राइडमा।
A few moments later.
Guys, ओए ओए सेट उ गर त, मेरो त एउटा हात मात्रै छ है गाइस। फेरि चढ चढ चढ, क्लच छोड, चाबी अफ गरेर अन गर त एकचोटि। बिस्तारै जाऊ जाऊ जाऊ। मेरै अगाडि फेरि त्यहाँनिर भयो, फेरि को गयो?
लडेको कि म लडेको यहाँनिर लडेको थिएँ म, त्यहाँनिर ऋतु लडेको फेरि। ऋतु लडेको भिडियो भएको छ दि? ऊ लडेको भिडियो भयो
त लागेन नि।
नै खुट्टा यस्तोमा
म उठाइदिन्छु भनेर उठ्थेँ होइन, अनि त्यो सकिनँ कि आँटै।
लाइफमा होइन। म त्यस्तरी लडेको थिइनँ आज होइन, लडियो केही छैन। मैले भिडियो बनाएको थिइनँ अघि चाहिँ होइन। अनि अरू केही देखेको छ नि, यो औँला चाहिँ कस्तो रातो भइरहेको छ, यो औँला दुखिरहेको छ मलाई चाहिँ। अझै मैले भिडियो स्टार्ट हानिदिएको जस्तो के होस् ल होइन। म अगाडि हिँड्छु ल दि। फेरि आइसक्यो खालोतिर पस्नमा त।
कसरी बोल्यो ड्युकमा अब?
के अरे हजुरसँग गोप्रो थियो कि थिएन अघि न म लड्दा?
अन थियो। आज फुच्चीले हाइलाइट फोटो खाने भयो गाइस।
हो, मलाई चाहिन्छ है क्लिप है।
ठ्याक्क मेरै अगाडि चढ्यो क्या बुलेटको त्यो भाइ पनि भाइ।
होइन त्यस्तो नपत्याउँदो तालले के लडेँ क्या आज म होइन, लड्ला जस्तै थिएन होइन। उकालो आइरहेको थियो, अब एक्कासी खाल्डो रहेछ क्या, अनि रोकेको होइन। यस्तो राइटपट्टि खुट्टा अलि होचो ठाउँमा रहेछ कि होइन, अलिक अलिक खाल्डो रहेछ कि राइट खुट्टा टेक्ने ठाउँमा। अनि त्यसपछि खुट्टा स्लिप भयो, त्यहाँ चिप्ल्यो होइन। अनि मैले बाइक थाम्नै सकेन, ल बाइक त ढाम्मै लड्तिर भने। खोइ के छ त यहाँ? ओहो के छ खासमा यहाँ? रोसोटी पुरै गाइरहनु। ल फाइनली आइपुग्यो जस्तो छ हाम्रो डेस्टिनेसन चाहिँ होइन। ल हेर मान्छेहरूको रमाइलो। त्यत्तिकै दोस्या
के भएको त्यो नतान्ने र?
होइन नि, पुरै गटङटङ गइरहेको थियो होइन, एक्कासी खाल्डो आयो, रोक्ने भएको यो खुट्टा स्लिप भइदिएर क्या, खुट्टा टेक्दाखेरि अनि यस्तो यस्तो भएर लडिदिएर थाम्नै सकिनँ हौ मैले, यस्तो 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 भएर लडेर।
थाम्न सकिँदैन कि, त्यही भएर म पनि लडेको, थाम्नै नसकेर। चिन्ता नगर, जति लडे त्यति बढ्यो।
ढुङ्गा चाहियो क्या, ढुङ्गा बाइक गाडी यहाँ।
मेरो त गाडी खान अगाडि राख न फसारपट्टि चाहिँ। म इँटा ल्याइन्छु, इँटा।
ठुलो हुन्छ होला।
मेरो साथीको लागि यति त गर्नु पर्यो।
धन्यवाद। ल दामी भइगयो नि। त्यो त लास्ट दिवामा चाहिँ दुखिरहेको छ मेरो चाहिँ होइन। जे होस् लड्दै पऱ्यो भने हामी यहाँ सूर्यचौर कि सूर्यचौर भन्ने ठाउँ आइसकेको छौँ होइन। लु यता यता छन्, यता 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 छ नि। आज चाहिँ वेदर खत्तम छ गाइस, हेर घाम भई त्यहाँ तलतिरको क्या दामी भ्यू देखिन्थ्यो होइन। पुरै कुहिरो लाएर मरेछ भने के भएको यस्तो या, पानी पर्ला जस्तो भइरहेको, पुरै अँध्यारो भएर कुहिरो लगाइरहेको छ होइन। यहाँ फेरि अहिले लडेर यहाँ दारेदी घाइते हुनु भइसक्यो अरे होइन, थाहा नै छैन कि हामी यतातिर पुगेको चाहिँ। अनि त्यही हो, आउनु चाहिँ आयो होइन। ए हेर्नु न अहिले त कुहिरो खुलिरहेको क्या है, देखिन थाल्यो। अघिसम्म पानी पर्ला जस्तो अँध्यारो भएर थियो, कुहिरो खुलिरह। अनि
सबै उयो गर्दो रहेछ कि अहिले खाँदो रहेछ।
अब यहाँभन्दा माथि गइन्छ कि यहीँसम्म हो, मलाई पनि थाहा छैन, हेर्दै गर्नु है त गाइस।